गरिब दुखी तथा असहायलाई सेवा गर्दै सामाजिक सेवामा क्रियाशील संस्था असहाय मानव सेवा समाज दमकको छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। शनिबार दमक अर्गानिक कृषि बजारमा सम्पन्न भएको सो अधिवेशनले नयाँ नेतृत्व समेत चयन गरेको छ। यसअघि पहिलो सत्रमा विभिन्न असहाय व्यक्ति तथा सामाजिक रूपमा योगदान गरेका व्यक्ति तथा संस्थालाई सम्मान समेत गरिएको थियो। अध्यक्ष लोकमाया ढुङ्गाना सुजुले आफ्नो कार्यकालमा गरेका कामको उपलब्धि समेत सो अवसरमा वाचन गरेर सुनाउनु भएको थियो।
मिति 2081 8 महिना 21 गते लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत दमक 9 चिया बगानमा बगानका श्रमिक महिलाहरूलाई सेनेटरी प्याड वितरण सहित उहाँहरूलाई खाद्यान्न वितरण गरियो। मिति 2082 1 महिना 2 गते मङ्गलबार दमक 4 स्थित रत्न ज्येष्ठ वृद्ध आश्रममा टीका मुखियाको सौजन्यतामा त्यहाँ रहेका असहाय ज्येष्ठ नागरिकहरूलाई खाना खुवाएर नयाँ वर्ष मनाइयो। मिति 2082 2 महिना 26 गते सोमबार दमक 10 स्थित सगरमाथा आधारभूत विद्यालयको विद्यार्थीहरूलाई उक्त विद्यालयका प्रधानाध्यापक श्री हेमराज ढकालको उपस्थितिमा हाउस ड्रेस 77 थान वितरण गरियो। मिति 2082 2 महिना 24 गते शनिबार दमक 2 स्थित मानव उद्धार आश्रम मानव व्यवस्थापनमा सहयोग स्वरूप 4 थान म्याट्रेस र खाद्यान्न सामग्री वितरण गरियो। तोपगाछी लगायतका शिवशताक्षी लगायतका ठाउँबाट उहाँ 3 जना बिरामीहरूलाई चाहिँ मानसिक सन्तुलन गुमेको उहाँहरूलाई मानव उद्धारमा ल्याएर व्यवस्थापनमा सहयोग गरियो। मिति 2082 3 महिना 6 गते संस्थाको वार्षिक उत्सवका अवसरमा इलाम जिल्ला रुङ गाउँपालिका अध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृत लगायत जनप्रतिनिधि तथा कर्मचारीहरूसँग मानव व्यवस्थापन सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो।
सो अवसरमा 92 वर्षीय ज्येष्ठ नागरिक गोमादेवी गौतम सहित विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। साथै यस ढुङ्गानाको कार्यकाललाई सफल पार्न सहयोग गर्ने विभिन्न सङ्घ संस्था तथा सामाजिक व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको थियो। उद्घाटन सत्रको प्रमुख अतिथिका रूपमा रहनुभएका दमक नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष धर्मराज दाहाल दिवेशले सामाजिक रूपमा गर्नुपर्ने काम धेरै रहेको र यस खालको संस्थाले गर्ने काम निकै प्रभावकारी रहेको भन्दै संस्थाका गतिविधिहरूबारे प्रशंसा गर्नुभयो।
वास्तवमा एउटा निस्वार्थ रूपमा समाजसेवाको भावनाले संस्थालाई स्थापना गरेर आजका दिनसम्म यहाँहरूले जुन अथक मेहनत र परिश्रमका बावजुद यहाँसम्म ल्याउनु भएको छ, यस संस्थाले एउटा यस समाजमा उदाहरणीय काम गर्न सफल बन्नुभएको छ। सामाजिक संस्था स्थापना गरेर विशुद्ध सेवाको भावनाले विशुद्ध सेवारूपी कामहरूबाट अगाडि बढ्ने काम निकै जटिल छ भने जस्तो त्यति सजिलो पनि छैन, निकै जटिल छ। तथापि पनि यहाँहरूले जुन मेहनत गरेर छैटौँ साधारण सभा तेस्रो अधिवेशनसम्म यस संस्थालाई निरन्तर रूपमा अगाडि बढाउन सफल हुनुभएको छ। आयोजक संस्था असहाय मानव सेवा समाजका संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष लगायत पदाधिकारी सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु।
अधिवेशनले पूनम रिजाल प्रेमकुमारीको अध्यक्षतामा आगामी 3 वर्षे कार्यकालका लागि संस्थाको नयाँ कार्य समितिको नेतृत्व चयन गरेको छ। उपाध्यक्षमा निर्मला थापा, सचिवमा कृष्ण भट्टराई, सहसचिवमा अमृत विष्ट र कोषाध्यक्षमा भूमि निरौला निर्विरोध चयन हुनुभएको छ। त्यस्तै कार्य समिति सदस्यहरूमा देवराज दङ्गाल र श्याम तिमिल्सिना चयन हुनुभएको छ। सो निर्वाचन प्रक्रिया पूरा गर्न प्राध्यापक रत्न थापाको संयोजकत्वमा शैक्षिक व्यक्तित्वद्वय दुर्गा काफ्ले र ओम खनाल सदस्य रहेको निर्वाचन समितिलाई जिम्मेवारी प्रदान गरिएको थियो।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।